यो आपत्तिजनक कुरा हो है सभापतिज्यू।
विचारमा
जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? यहाँ राजनीतिक दलले नगरेर कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु, मैले
उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
होइन होइन होइन, मैले यहाँ प्लिज
सभापतिज्यू मार्फतै भनेको छु। जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू।
सभापति मेरो बोल्ने टाइम मिचेर उहाँले
यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ।
होइन, यो हामी बाफिया चलाइरहेको छौँ।
कुरा राखिरहनु भएको छ।
यत्रो ठुलो विधेयक छ, त्यसमा पनि 8जना पुर्याउनलाई सधैँ गाह्रो छ। अब यो चाहिँ वैकल्पिक कोष खडा गर्न खोज्या, अब मुलुक त्यो कोषबाट जान्छ। यो 18 खर्ब, 20 खर्ब, 19 खर्बको बजेटबाट राज्यको चाहिँ वार्षिक राख्ने बजेटबाट चल्दैन।
हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अब अन्यथा के पनि हुन्छ।
अस्ति आएन भन्ने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेस गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइरहेछ नि त। हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि। स्पष्ट हुन पनि नपाउने भन्ने हो र दिनु पऱ्यो। यत्तिकै आएर यहाँ अनि सरकारलाई अप्ठ्यारो पार्न अर्थमन्त्रीजी आउनु भएको छ भनौँ न, अस्ति अस्ति उहाँ नआउनु भएर बैठक भएन, आज आउनु भएको छ, अब उहाँलाई अप्ठ्यारो पारौँ भनेर त आएको होइन नि त। ट्रान्सपोर्ट पनि पोर्ट भनेको छ क्या होइन, अनि त्यसपछि ट्रान्सपोर्ट रेल भनेको छ, ट्रान्सपोर्ट रोड भनेको छ, वाटर भनेको छ, अर्बन भनेको छ। यो सबैको विषयगत मन्त्रालय अलरेडी छ क्या। भनेपछि यो कसरी वैकल्पिक भयो त? एनर्जी भनेर भनेकोलाई ऊर्जा मन्त्रालय छँदैछ भनेपछि वैकल्पिक त हुँदै भएन यो। तर यो भनेको र तपाईँको यो आएको चिजमा त तपाईँको तादाम्यता मिलेन, यो त झुकाउने विधेयक जस्तो भयो क्या यो, होइन? भइरहेको यथास्थिति नै चिज यहाँ ल्याउने भयो त कसरी वैकल्पिक भयो त?
दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ।
सुरुमा सबै चिज आकर्षक हुन्छ क्या, ऊ भैरवा विमानस्थल जस्तो सुरुमा यस्तो आकर्षक थियो, अहिले चल्नै सकेको छैन।
पिपिपी मोडलमा लानका लागि पनि प्राइभेट सेक्टरका पैसाहरू कहाँ खर्च गर्ने कानुन छ त? अब अहिले हजुरहरूले भने ठिक छ, खानेपानी छ, कृषि मन्त्रालय छ, सबै छ। अब त्यो सम्भव छ 18 खर्बबाट यो सबै बन्न सक्छ? सक्दैन। खर्बौँ रुपियाँ त्यहाँ जम्मा हुँदैछ, व्यक्तिले पनि भाग लिँदैछ। म 700 किलोमिटरको बाटो बनाउँछु भनेर भाग लिँदै पिपिपी मोडलमा गएपछि त्यसको कोष बनाउनलाई चाहिँ यो कानुन खोलाइदिया हो। यो 18 खर्बबाट ल देखाइदिनुहोस् ल, कुन पैसाले के कार्यक्रम हुन्छ?
यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन।
राज्यको निकायहरूमा 43वटा जति संस्थाहरू आयोगहरू त तपाईँको नचल्ने खालको काम नदिरहेको, उत्पादक नभएको छ क्या। यो अर्को एउटा व्यवहार थप्नलाई त त्यसको लागि त पुस्टाइ त अलिकति बलियो तरिकाले हुनु पर्ला नि त। सामान्य अर्थमा यो मान्छे कसैले पढ्यो भने उसले चाहिँ वैकल्पिक विकासै बुझ्छ यो। सो खास हुनुपर्ने त वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने हो यो। सो नामै मिस्टेक गरेर आएको छ सभापतिज्यूले। हामी अस्ति बैठकमा आएन भनेर भन्नु, हामी नआए बेला जहिले गडबड भइरहेको छ कि यहाँ नामैमा पनि गडबड रहेछ। यो त कसो भन्दाखेरि अब अहिले बुझै जाँदा
यो प्राइभेट सेक्टरबाट लगानी गर्ने हो, त्यो धारा हुनेवाला हुँदैन हजुर।
लगानी गर्ने छ।
यसमा फाइदा नहुनेमा कसले पैसा हाल्छ र?
सो यसमा एउटा चाहिँ अघि स्वर्णिम दाइले भन्नुभयो जस्तो एउटा चाहिँ रेसियोमा हुनु पर्यो यो। साथीहरू, मर्यादा पलक साथीहरू, त्यो यस्तो भयो सभापतिज्यू, यो अल्टरनेटिभ, यो वैकल्पिक नै भएन क्या, यो त मूल नै भएन। मैले जस्तो यहाँ हेरिराख्दाखेरि यसमा the sectors भनेर जुन आइडेन्टिफाई गरेको छ, एनर्जी, टेलिकम्युनिकेसन, ट्रान्सपोर्ट होइन, ट्रान्सपोर्ट पनि पोर्ट भनेको छ क्या होइन, अनि त्यसपछि ट्रान्सपोर्ट रेल भनेको छ, ट्रान्सपोर्ट रोड भनेको छ, वाटर भनेको छ, अर्बन भनेको छ। यो सबैको विषयगत मन्त्रालय अलरेडी छ क्या। भनेपछि यो कसरी वैकल्पिक भयो त? मैले भने एनर्जी भनेर भनेकोलाई ऊर्जा मन्त्रालय छँदैछ भनेपछि वैकल्पिक त हुँदै भएन यो, होइन? त्यसमा चाहिँ अब कस्तो देखियो भन्दाखेरि यसलाई नै अलिकति व्यवस्थित गर्नु खोजेको प्रस्तावनाकै कुरा हेर्ने हो भने मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय वा मौद्रिक उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न वाञ्छनीय भएकोले भनेर भनेको छ। तर यो भनेको र तपाईँको यो आएको चिजमा त तपाईँको तादाम्यता मिलेन, यो त झुकाउने विधेयक जस्तो भयो क्या यो, होइन? अब यसमा गर्न सकिने के छ भन्दा यसमा सल्लाह गर्न सक्ने IT त यसले छुँदै छैन, जुन चाहिँ अहिले यस्तो खालको कुनै संरचना नभएकोले गर्दा त्यो इन्डस्ट्री एकदम ओझेलमा परेको छ। अहिले आइटीको लागि केही नगर्दा पनि त्यसले अरबौँ रुपियाँको आम्दानी अहिले राष्ट्रलाई गरेको छ। त्यो पो अल्टरनेटिभ हो त। भइरहेको यथास्थिति नै चिज यहाँ ल्याउने भयो त कसरी वैकल्पिक भयो त, होइन? सो यो चिजमा अलिकति सेन्सिटिभ नभए जस्तो देख्छु म। अब यहाँ अर्बन भनेर भनेको छ, अर्बनको लागि त हाम्रो सबैभन्दा ठुलो बजेट भएको सहरी विकास मन्त्रालय नै छ क्या। सो उहाँहरूले केबाट प्रतिफल भनेर भन्नुभएको मैले चाहिँ बुझेन, होइन? अल्टरनेटिभ भने त अहिले भइरहेको चिजबाट अलिकति अन्टरप्रेनरसिप होला, आइटीको सेक्टरबाट जुन अलिकति चाहिने खालको सिस्टम जुन चाहिँ अहिले हाम्रो पुरातन शैलीको सोच र पुरातन शैलीको विधेयकहरूले दिन नसकेको कुरालाई कन्सोलिडेट गर्ने कुरा होला, होइन? सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो यसमा अलिकति उद्देश्य अझ स्पष्ट पार्दाखेरि चाहिँ के हुन्छ भन्दा हामी संरचनाहरू बनाउँदै जान्छौँ, त्यसले आर्थिक भार थप्दै जान्छ। सुरुमा सबै चिज आकर्षक हुन्छ क्या, ऊ भैरवा विमानस्थल जस्तो सुरुमा यस्तो आकर्षक थियो, अहिले चल्नै सकेको छैन। अहिले त्यहाँको रियल स्टेट डेप्रिसिएट भएर मान्छेहरू भनौँ न करोडको जग्गा 40मा बेच्न खोज्दा पनि पाएको छैन। सो यसले पनि अहिले जुन यो आकर्षक तरिकाले भनेको छ, होइन, जुन वैकल्पिक यो प्रवर्धन गर्ने भनेर भनेको छ, तर मैले केही पनि वैकल्पिक नै देखेन क्या। यो खालि अलिकति भाषामा खेले जस्तो, अलिकति मैले भने प्रेजेन्टेसन यसरी बनाए जस्तो भयो यो, होइन? अब यसको लागि अस्ति पनि हामीले प्राकृतिक स्रोत तथा वित्त आयोगसँग पनि बस्यौँ हामी। मलाई त्यसको खोइ त मैले कोरिलेसन खोइ त राज्यकै अङ्गभित्र आयोगहरू नै बनेकोसँग त विधेयकको पनि त तादाम्यता मिल्न पर्छ होला नि त, होइन? सो भनेपछि यो खालि त्यो मान्छे भर्ती गर्ने जुन अहिले नै पनि मैले यसो देख्दाखेरि राज्यको निकायहरूमा 43वटा जति संस्थाहरू आयोगहरू त तपाईँको नचल्ने खालको काम नदिरहेको, उत्पादक नभएको छ क्या। यो अर्को एउटा व्यवहार थप्नलाई त त्यसको लागि त पुस्टाइ त अलिकति बलियो तरिकाले हुनु पर्ला नि त। सो मैले के भने भन्दा यही चिजहरू गर्ने भए त हाम्रो भएकै मन्त्रालयहरू छ, यही अन्तर्गतको तपाईँले शाखा हेर्नुभयो भने सबैको छ। यसमा वाटर भनेर भनेको छ, खानेपानी मन्त्रालय अलरेडी छ। अब यसमा अलिकति हास्यास्पद कुरा के छ भन्दा ट्रान्सपोर्ट भनेर पोर्ट भनेर यहाँ डुङ्गा राखेको छ क्या। अब यसले के रिटर्न दिने, कहिलेसम्म दिने त यसले? मलाई कहाँ गएर पोर्ट बनाउनु त, सी पोर्ट, होइन? भएको बाटोहरू राम्रोसँग कम्प्लिट भएको छैन, होइन, रिटर्न दिएको छैन। यसमा हास्यास्पदै हिसाबले अलिकति वैकल्पिक देखायो भने ट्रान्सपोर्ट रेल हो, किन भन्दा त्यो चाहिँ हाम्रो नियमित भन्दा पनि फरक हो, तर त्यसको पनि मेरो विचारमा एउटा विभाग छ जस्तो लाग्छ मलाई। सो यसमा चाहिँ अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालय टिमले चाहिँ के स्पष्ट पारिदिनु पर्यो भन्दा रिटर्न्स के हो, तपाईँहरूले अहिले भनिराख्नु भएको यो स्थापितवाला संस्था अथवा मन्त्रालयभन्दा बाहेक विकल्पबाट चाहिँ तपाईँले रेभेन्यू चाहिँ के जेनेरेट गर्नुहुन्छ, त्यो इन्भेस्टमेन्टको रिटर्न चाहिँ कति हो, यो चाहिँ जवाफ दिनु पर्यो।
विधेयक हाउसमा बस्यो नि त्यति बेला गर्नुपर्ने यो छलफल त्यति बेला हुनुहुन्थेन कि जस्तो लाग्छ मलाई चाहिँ। उहाँ भएको पक्कै पनि यो तर्क राख्नुहुन्थ्यो होला होइन। कुरा के छ भन्दाखेरि यो विधेयकको चाहिँ स्पिरिटलाई सबभन्दा पहिला बुझ्नु पर्यो। अनि के विकल्प भयो त? खानेपानी छँदैछ, सडक सडक छँदैछ, त्यो छँदैछ भनेपछि विकल्प भएन भनेको दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यजीले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार दिन्छ। त्यस कारणले यसमा चाहिँ कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन।
यो चाहिँ बिलले, यो कानुनले हामीलाई चाहिँ निश्चित प्रकारका आयोजना छनौट गर्नका निम्ति, त्यसका निम्ति ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गर्नका निम्ति, ती आयोजना कार्यान्वयन गर्नका निम्ति त्यसले चाहिँ एउटा आधार दिन्छ, कानुनी आधार दिन्छ। त्यस हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ आयोजना त यो कानुन कार्यान्वयनका क्रममा जब आयोजनाहरू कार्यान्वयनमा जान्छन् त्यति बेला प्रतिफल प्राप्त हुन्छ। अनि यो हेर्नुपर्छ कुन आयोजनाले कस्तो प्रतिफल दिन्छ, त्यो आयोजनामा जाने कि नजाने भन्ने कुरा चाहिँ त्यो आयोजना स्पेसिफिक भएर त्यति बेला हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो चाहिँ मानिसहरूले राख्नुभएका मध्ये केही चिजहरूलाई यहाँ चाहिँ मेन्सन गरे हुन्छ। यद्यपि लगायतका प्रतिफल दिने आयोजना भनेर चाहिँ यो उपयुक्त देखिएका यहाँ उल्लेख गरिएका बाहेकका पनि अन्य आयोजनाहरू जसले प्रतिफल दिन्छ भन्ने लाग्यो भनेदेखि डेटाले अध्ययनले त्यो कुरा देखायो भनेदेखि त्यस्ता आयोजनामा जान सकिन्छ, कुनैले रोकेको छैन। तथापि केही कुरा थपाउन त भनेर चाहिँ मानिसहरूले राख्नु हुँदाखेरिमा के गर्न सकिन्छ भन्दाखेरि जस्तो खानीको अध्ययन सञ्चालन जस्ता विषयहरू, त्यसपछि गएर यो मल कारखानाको कुरा, सिँचाइ बहुउद्देशीय सिँचाइ आयोजना जस्ता विषयहरू, यस्ता कुरा थपाउन त भनेर चाहिँ मान्यज्यूले भन्नुहुँदाखेरि यो थपेर पनि जान सकिन्छ। मेरो विचारमा त्यसो गर्नु नै उचित हुन्छ। जहाँसम्म यो आइटीको कुरै भएन नि भन्नुभएको छ, आइटीको कुरा त जको सुरुमै लेखाएको छ नि मान्यजी, सूचना प्रविधि पार्क भनेको छ नि। त्यस कारणले आइटीलाई ध्यान दिएन यसले, त्यस कारणले यो चाहिँ यो किन यो विधेयक आदि इत्यादि भन्नुभन्दा पनि ध्यान दिएकै छ। त्यसमा बरु मान्यज्यूको त्यहाँ आँखा पुगेन छ, त्यसमा ख्याल गरौँ जस्तो लाग्छ मलाई। यो हिसाबले चाहिँ यसको स्पिरिट नै के हो भन्दाखेरि, यो कानुनको तात्पर्य नै के हो भने ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधारका आयोजना निर्माण गर्ने, ती पूर्वाधारका आयोजनाहरू कस्तो हुनु पर्यो भनेदेखि त्यस्तै प्रतिफल दिनु पर्यो, लगानीकर्तालाई प्रतिफल दिनु पर्यो। त्यस हिसाबले यो आएको छ। यो वास्तवमा अहिले चाहिँ स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अप्ठ्यारो परिरहेको अहिलेको अवस्थामा यो विधेयकले साँच्चै नै हाम्रो मुलुकको आर्थिक क्रान्तिमा धेरै ठुलो एउटा चाहिँ यस्तो योगदान गर्छ भन्ने मलाई विश्वास छ। धन्यवाद सरजी।
दुईजना विज्ञसँग 4 घन्टा छलफल गरौँ। अब मान्यज्यूहरू कोही पनि आउनुहुन्न हो, हामी त्यो 8 जना थियौँ कि 9 जना थियौँ। अब यो विषयमा व्यापक छलफल भएर यो आएको। अब मुलुकलाई पिपिपी मोडलमा लानका लागि पनि प्राइभेट सेक्टरका पैसाहरू कहाँ खर्च गर्ने कानुन छ त? अब अहिले हजुरहरूले भने ठिक छ, खानेपानी छ, कृषि मन्त्रालय छ, सबै छ। अब त्यो सम्भव छ 18 खर्बबाट यो सबै बन्न सक्छ, सक्दैन। नसकेपछि वैकल्पिक उपाय खोज्नु पर्यो भनेर कोष खडा गर्न खोजेको हो। ठाडो कुरो चाहिँ यो हो। त्यो कोषमा अब प्राइभेटका व्यक्तिहरूले हाल्न पाए, इन्टरनेसनल व्यक्तिले हाल्न पायो, राज्यले हाल्न पायो, त्यो कोषबाट चाहिँ अब बनाऊ भन्नु खोजेको। खर्बौँ रुपियाँ त्यहाँ जम्मा हुँदैछ, व्यक्तिले पनि भाग लिँदैछ। म 700 किलोमिटरको बाटो बनाउँछु भनेर भाग लिँदै पिपिपी मोडलमा गएपछि त्यसको कोष बनाउनलाई चाहिँ यो कानुन खोलाइदिया हो। यसको सिधा कुरा यो हो। अब कुनै मन्त्रालय छैन त्यहाँ छैन भनेर होइन, त्यो सम्भव छैन। अब यो 18 खर्बबाट ल देखाइदिनुहोस् ल, कुन पैसाले के कार्यक्रम हुन्छ। वैकल्पिक पैसा चाहियो, त्यसको लागि कोष चाहियो, कोषको लागि कानुन बन्न लाग्यो यो। सिधा कुरा चाहिँ यति हो। अब अस्ति चाहिँ हामीले जति पनि छलफल गर्दा अब मान्यज्यूहरू हुनुहुन्न, अब यहाँ आएर चाहिँ यो पास गर्ने दिनमा आएर यो बुझेन त्यो बुझेन कता बुझेन, अब यो सबै कुरा भाग लिनु पर्यो क्या मानिसहरूलाई। मैले यो चाहिँ आगामी दिनका लागि पनि भने, मैले हामी बाफिया चलाइरहेको छौँ, यत्रो ठुलो विधेयक छ, त्यसमा पनि 8 जना पुर्याउनलाई सधैँ गाह्रो छ। अब यो चाहिँ वैकल्पिक कोष खडा गर्न खोज्या, अब मुलुक त्यो कोषबाट जान्छ। यो 18 खर्ब 20 खर्ब 19 खर्बको बजेटबाट राज्यको चाहिँ वार्षिक राख्ने बजेटबाट चल्दैन। एक्स्ट्रा मान्छेहरूलाई त्यहाँ कोष खडा गरेर ल्याउनु पर्यो, उहाँहरूको पैसा सञ्चालन गर्नु पर्यो। पैसै पैसा छ भन्ने कुरा आइरहेको छ, पैसा मात्रै भएर के होइन, त्यसलाई सञ्चालन गर्न कुन कानुन, त्यो कानुन बनाउनु खोज्या। र मैले यति नै भने प्लिज।
ल धन्यवाद सभापतिज्यू। अब पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको कानुन सभापति हो नि त। हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अब त्यो अन्यथा के पनि हुन्छ।
अस्ति आएन भन्ने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेस गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइरहेछ नि त हामी। सभापतिज्यू मैले ठिक छ त्यो विषय छोडिदिनुहोस्, म अब अर्थमन्त्रीज्यूले भनेको चिजमा स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र। मैले ठिक छ अर्थमन्त्रीज्यूले अघि मैले भने केही कुराहरूलाई सम्बोधन गरिदिनु भयो, स्वीकार्छु। हाम्रो चाहना पनि हाम्रो ध्येय पनि त यो विधेयक आउँदैछ भएदेखि यो अझ राम्रोसँग आओस्, पछि यसको कैफियतहरू कहीँ नबसोस् भन्ने नै हो भने क्या। हामीले यहाँ अवरोध गर्नु खोज्या अथवा विधेयकलाई नराम्रो बनाउन खोज्या त होइन नि, विधेयक अझ राम्रो बनोस् भनेरै छलफलमा भाग लिन हो। त्यो पनि यति छोटो समयमा यसरी हेरेर बाटोमा तपाईँको त्यो विधेयकको प्रेजेन्टेसन पढेर आएको हो हामी पनि। यो त तपाईँले पनि बुझिदिनु पऱ्यो। यत्तिकै आएर यहाँ अनि सरकारलाई अप्ठ्यारो पार्न अर्थमन्त्रीजी आउनु भएको छ, भनौँ न अस्ति अस्ति उहाँ नआउनु भएर बैठक भएन, आज आउनु भएको छ, अब उहाँलाई अप्ठ्यारो पारौँ भनेर त आएको होइन नि त। ल मेरो त्यसो भए अब अर्थमन्त्रीजीले अघि भन्नुभएकोमा मेरो चासो चिन्ता कहाँनिर छ भन्दा ट्रेजरीभन्दा बाहिर होइन प्रतिफल दिने योजनाहरूको छनौट भनेर भन्नुभयो, एकदम राम्रो। तर मैले भने बाहिर भने चाहिँ अब हामीले के कोष व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट पैसा जुटाउँछौँ कि के गर्छौँ, मलाई यो एउटा जान्न मन लाग्यो होइन। अर्को नो प्रब्लम, त्यो पनि छ भए जवाफ दिनुहोस् होइन। एउटा चाहिँ स्रोत कहाँबाट सुनिश्चित गर्ने भन्ने चिजको पनि अलिकति भनिदिनु। अर्को चाहिँ मैले के निवेदन गर्न खोजेँ भन्दा योजना आयोग पनि त छ त, जस्तै यही समान प्रकृतिको काम गर्नलाई त हामीले पञ्चवर्षीय योजनाहरूदेखि लिएर सबै चिज पनि ल्याएका छौँ। त्यो र यो भोलि बाजिन्छ कि बाजिँदैन त? जस्तै यो कोष निर्माण भयो, योजना आयोगको एउटा खालको तपाईँको योजना होला, अथवा उसले त भनौँ न पञ्चवर्ष भनेर त कति अहिले त कतियौँ पुगिसकेको छ। त्यो र यो बिचको सिनर्जी के हुन्छ, कोअर्डिनेसन्स कोअपरेसन्सहरू के हुन्छ, पहिला लगानी गरेका चिजहरू कहाँ पुगेको छ, त्यसमा यसले फेरि हेर्छ कि हेर्दैन होइन, त्यो चिज पनि त स्पष्ट हुनु पर्यो नि। त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु सभापति।
यो मैले केही कुरै नमिले जस्तो लागिरहेको छ है सहज्यू। हजुरले जति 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 जे गरे पनि यो कुरै मिलाएको छैन है। जस्तै म एक दुईवटा मान्य मन्त्रीज्यू म यहाँको ध्यान आकर्षित गर्छु। जस्तै सहरी पूर्वाधार निर्माणको कुरा यहाँहरूले गर्नुभएको छ यो विधेयकमा बनाउने भनेर। त्यसको लागि 5मा के छ भने 1 अरब रुपियाँभन्दा कम लागत भएकोमा लगानी नलाउने, 1 अरबभन्दा धेरैको प्रोजेक्टमा लगानी लाउने भन्ने कुरा यो विधेयकमा छ। ल म एउटा उदाहरणलाई मात्रै, सुरुमा सहरी विकास मन्त्रालयले 10वटा सहर बनाउने भनेर डिक्लेयर गर्यो, आफ्नो पोलिसी पनि बनायो, सबै आफ्नो कार्यक्रममा पनि राख्यो। तर आज गढुवा गाउँपालिका मानौ, दाङको गढुवा गाउँपालिकालाई नयाँ सहर बनाउने भनेर घोषणा गर्यो 10वटा सहर बनाउँदाखेरि। आज त्यो सहरको लागि 1 करोड पनि पैसा गएको छैन। ल भनिदिनुहोस्, त्यो सहरलाई पैसा पठाउनको लागि के यसले बाधा गरेको थियो त? अथवा हाम्रो पोलिसीले, हाम्रो कार्यक्रमले, हाम्रो नीतिले डिस्टर्ब गरेर त्यो पैसा नगएको हो? पछि पहाडमा समेत नयाँ सहर बनाउने कुरा गरिएको थियो, त्यसपछि आज हुँदाहुँदै धेरै त्यो बनाउने निर्णय भएको छ। त्यसैले के छ भने मान्य सभापतिज्यू, यो सहरी पूर्वाधार निर्माण आखिरमा त्यहीबाट हाले पनि त भयो नि। त्यसको लागि 1 अरब पैसा चाहिएकै छैन, 50 करोड, 20 करोड, 30 करोड पैसा भए सफिसियन्ट हुन्छ। भनेपछि जुन सरकारले पहिले डिक्लेयर गरेको थियो त्यो सबै प्रोग्रामलाई, सबै प्रोजेक्टलाई अब नगर्ने भनेको हो। त्यो प्रोजेक्टलाई 1 अरब पैसा चाहिएकै छैन। तर आज ती प्रोजेक्ट कम्प्लिट गर्नको लागि अझ 1 अरबभन्दा कममा लगानी नलाउने, त्योभन्दा धेरैको लगानी मात्रै लाउने भन्ने कुरा गरिरहेको छौँ हामीले। भनेपछि त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि योभन्दा अगाडि जसरी पैसा गइरहेको थियो त्यसरी पठाउँदा पनि त हुन्थ्यो त, अथवा कुनै पोलिसी अथवा कानुनको जरुरत त थिएन। त्यसै गरी विमानस्थल लगायतका थुप्रै कुरा भएको छ। यसले के देखाइरहेको छ भने यसको लागि नयाँ अथवा अर्को वैकल्पिक कानुनको जरुरै छैन, बरु इमान्दारीपूर्वक गरे भयो क्या। इमान्दारीपूर्वक काम नगर्ने, आफ्नो आफ्नो ठाउँमा मान्य मन्त्रीज्यू आफ्नो आफ्नो ठाउँमा मात्रै पैसा पठाउने। मैले के सुन्दै थिएँ भने रूपन्देहीमा डिमान्ड नगरेको ठाउँमा समेत पैसा पठाउने काम भयो। जस्तै मेरै आफ्नै दाङको विमानस्थललाई 3 अर्ब 24-25 करोड पैसा चाहिएको थियो, 1 करोड पैसा पठाइएको छ। भन्नाले के त्यो पैसा पठाउनको लागि यो विधेयकको जरुरी परेको हो त?
हामीले पुँजीगत खर्च एक वर्षमा गर्न सकेका छैनौँ। हाम्रो प्रोजेक्टको सङ्ख्या हेर्नुहोस्, कति हामी कतिवटा प्रोजेक्टमा हामीले हात हालेका छौँ। यो सबै प्रोजेक्टहरू हाम्रो सरकारको फन्डबाट, राजस्वबाट, आन्तरिक ऋणबाट, बाह्य ऋणबाट अब गर्न सम्भव भएन। त्यसैले हामी के गरौँ भन्दाखेरि जुन प्रोजेक्टले रिटर्न कमाउन सक्छ, व्यक्तिले रिटर्न दिन सक्छ, रिटर्न कमाउन सक्छ, सरकारले कमाउन सक्छ भन्ने होइन, कुनै निजी क्षेत्रको पैसालाई निजी क्षेत्रको रिटर्न दिन सक्छ भने त्यस्तो आयोजनालाई हामीले किन अर्को बाटो नअपनाउने त?
अफ ब्यालेन्स सिट एप्रोच हो यो। कुनै सरकारको ट्रेजरीमा यसले प्रेसर पार्दैन, सरकारको ट्रेजरीभन्दा बाहिर कोष सञ्चालन हुन्छ र कोषले के गर्छ भन्दाखेरि प्रोजेक्ट बनाउँछ, हाई रिटर्न हुने प्रोजेक्ट बनाउँछ, पब्लिकलाई अफर गर्छ, ल यो प्रोजेक्ट हामी बनाउँ, यो कुनै हाइड्रो पावर बनाउँ, यो कुनै के अरे पोर्ट के अरे एक्सप्रेस वे बनाउँ, अथवा यो कुनै टनेल बनाउँ, यो प्रोजेक्ट बनायो भने यति फिजिबल छ यो प्रोजेक्ट, यो प्रोजेक्टमा तपाईँहरूले इक्विटी हाल्नुहोस् या तपाईँले डेट हाल्नुहोस् भनेर उसले पब्लिकलाई अफर गर्छ र पब्लिकले पैसा दिन्छन् र त्यो प्रोजेक्टले त्यो कोषले त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्छ अर उसले कुनै एजेन्सीलाई इम्प्लिमेन्टेसन गर्नको लागि उसले स्रोत जुटाइदिन्छ। दुईवटा अप्सन यहाँ बाँकी राखेको छ। आफै कोषले पनि त्यो प्रोजेक्ट सञ्चालन गर्न सक्छ अर उसले जस्तो एनइएले कुनै प्रोजेक्ट पठायो यो कोषमा भने एनइएको लागि स्रोत जुटाएर उसले एनइएलाई पैसा जुटाइदिन्छ र एनइएले प्रोजेक्ट सम्पन्न गर्छ, रिटर्न दिन्छ प्रोजेक्टले अनि पब्लिकलाई उसले पे ब्याक गर्छ। यसरी यो के हो भने सरकारको सञ्चित कोषले मात्रै पूर्वाधार विकास गर्न अहिलेको सन्दर्भमा सकिएन। त्यस कारणले हाई रिटर्न दिने प्रोजेक्टलाई मात्रै लगानी भनेको। यसको मतलब यो फन्ड बन्ने बित्तिकै अब सरकारले केही पनि गर्दैन। जुन प्रोजेक्टमा रिटर्न कम छ त्यो प्रोजेक्ट सरकारले गर्नै पर्यो नि। शिक्षा स्वास्थ्यका प्रोजेक्टहरू होला या कुनै साना पूर्वाधार होला, सहरीको अघि कुरा गर्नु हामीले 1 अर्ब सिधै राखेका छौँ, 1 अर्बभन्दा साना प्रोजेक्टमा यो वैकल्पिक विकास वित्त सम्भव नहुनसक्छ, अलि रिटर्न नहुनसक्छ। त्यस कारण त सरकारले गर्ने कुरा, सरकारले ट्रेडिसनल्ली गर्ने कुरा त यसले कुनै हिसाबले पनि यसले बन्देज गरेकै छैन। खालि रिटर्न दिने प्रोजेक्टलाई वैकल्पिक स्रोतबाट पनि जुटाउँ। किन पनि यो जरुरी भयो भन्दाखेरि पब्लिकको पैसा लङ्गर टर्मको इन्भेस्ट हुन सकिरहेको छैन अहिले। पब्लिकले छोटो अब जस्तो बिमाकै कुरा गर्नुहोस्, तपाईँ त्यहाँ रिटायरमेन्ट फन्डको कुरा गर्नुहोस्, सर्ट टर्मको बन्डमा उनीहरूले सर्ट टर्मको फाइनेन्सिङ उनीहरूले चाहिँ अहिले पुँजी परिचालन गरिरहेको छ, लङ्गर टर्म उनीहरूले गर्न पाएको पनि छैन। हामीले अहिले लङ्गर टर्मको क्यापिटल सिर्जना गर्न सकेका छैनौँ। त्यस कारण यो कोष भयो भने चाहिँ के हुन्छ भन्दा त्यस्तो खालको मार्केटमा लङ्गर टर्मको क्यापिटल पनि सिर्जना हुन्छ र सरकारको पूर्वाधारमा माथि जुन स्रोतको अभाव छ त्यो स्रोतलाई पनि पुरा गर्छ, त्यो फाइनेन्सिङ ग्याप पनि पुरा हुन्छ भन्ने हिसाबले मात्रै यो कुरा गरिएको। यसको मतलब सरकारले अहिले गरिरहेको काम कुनै पनि कामहरू सरकारले गर्न छोड्यो गर्दैन भन्न खोजेकै होइन। यो त के हो, प्रोजेक्टले के गर्छ भन्दाखेरि यो कोषले के गर्छ भने प्रोजेक्ट हेर्छ, प्रोजेक्टले रिटर्न दिनु दिन्न, पब्लिकले रिटर्न दिनु पऱ्यो, पब्लिक यति पैसा हाल्छ त टनेलमा प्रोजेक्ट पब्लिकले किन पैसा हाल्छ भन्दा टनेलले रिटर्न दिन्छ, या कुनै ट्रान्समिसन लाइन हाइड्रो पावर किन हाल्छ, हाइड्रो पावर रिटर्न दिन्छ। रिटर्न दिने भयो भने मात्रै पब्लिकले पैसा हाल्छ, रिटर्न नदिने कुरा हो भने पब्लिकले अफर गरेर पनि त पब्लिकले पैसा त हाल्दैन नि त। त्यस कारणले सरकारले गर्ने रेगुलर कामहरू, सरकारको दायित्वभित्रका कामहरूलाई यो कोष सञ्चालन गरेर नगर्ने भनेकै होइन। त्यो काम अहिले पनि गर्न सकिन्छ। खालि के भनेको भन्दा हाम्रो मात्रै रिसोर्सले पुगेन, जुन प्रोजेक्टले रिटर्न दिने प्रोजेक्ट अर्को वैकल्पिक माध्यमबाट जाउन त भन्न खोजेको। वैकल्पिक भनेको सरकार यो चाहिँ आयोजनाको वैकल्पिक भन्न खोजेको होइन, वैकल्पिक वित्त वैकल्पिक इक्विटी ऋणपत्रको माध्यमबाट स्रोत जुटाउने विकास, त्यो वैकल्पिक भन्न खोजेको हो। वैकल्पिक विकास वित्त भन्न खोजेको, वित्तको वैकल्पिक खोजेको। यसमा कुनै आयोजनाको वैकल्पिक सरकारले अब सडक नबनाउने सडकको वैकल्पिक अर्को वैकल्पिक भन्न खोजेकै होइन। यसरी त्यसको क्ल्यारिटी चाहिँ अलिकति यहाँ मैले राखेँ। धन्यवाद।
भोलि मैले भने दुईवटा बिचको कोअर्डिनेसनको के हुन्छ त? जस्तै यहाँ अब हामीले त राखेका छौँ कर्मचारी सञ्चय कोष, नागरिक लाग्ने कोष, त्यसपछि नेपाल सरकार होइन सामाजिक सुरक्षा कोष राखेका छौँ होइन। भोलि मैले चाहिँ खालि कन्सर्न के गरेँ भन्दाखेरि आज हामीले गुड फेथमै गऱ्यो अरे, भोलि कोहीसँग बाजिँदाखेरिको कुराहरू के छ यसका अहिले त क्रिटिकली हेर्ने बेला हो नि त। मैले भने विधेयकलाई त क्रिटिकली हेर्ने हो नि त। भोलि योजना आयोगसँगको यसको बिचमा द्वन्द्वहरू भयो भने के, प्रदेश सरकारसँगको द्वन्द्वहरू भयो भने के, उहाँले अहिले भने मैले बुझेँ यसलाई वित्तको अल्टरनेटिभ त्यो भनेर बुझेँ मैले, कोष अथवा क्यापिटल भनेर बुझेँ त्यो सृजना गर्दा। तर त्यसको जोखिम पनि त आज मूल्याङ्कन गर्नु पर्यो। जनताको पैसाबाट काम गर्ने भनेका छौँ हामीले, धेरै संस्थाहरू त्यो खालको भएको छ र हाम्रै आँखा अगाडिका उदाहरणहरू जुन भएको छ विमानस्थलमा अहिले भ्रष्टाचारको कुरा र त्यो चल्न नसकेका कुराहरू छ, त्यस्तोको पनि त अहिले नै सुनिश्चित गर्नु पर्यो। आज तपाईँ हाम्रो यो छलफलले जनताको भविष्यको पैसा सुरक्षित गर्ने कुरामा मैले चासो राखेको हो। सो मेरो प्रश्न चाहिँ के हो भन्दा योजना आयोगसँग चाहिँ अब यसको के हो त कोअर्डिनेसन होइन? यो दिएका कोषहरू जुन छ, जुनमा चाहिँ नागरिक कोषदेखि लिएर सबै चिजहरूसँग चाहिँ के छ त यसको, यो पनि त आज हामीले प्रश्न हुनु पर्ला नि त। म चाहिँ यो निवेदन गर्नु खोजेको सभापतिज्यू।
यो सेक्टर समेटिएन भने भोलि यो अन्य सम्भाव्य आयोजना भन्नेमा त्यहाँ चाहिँ त्यो छँदै छैन भनेर यसलाई कहिले पनि नसमेटिने हुन्छ। यो समेट्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने कृषिको उत्पादन गरे लाभको क्षेत्र छँदैछ नि, उत्पादन नगरेर न दुःख छ यहाँ। 101वटा कृषिजन्य उपभोग्य वस्तुहरूको हेरेको झन्डै 6 खर्ब बराबरको आयात भइराखेको छ। हामी सिधै नगद गइराखेको छ त बाहिर। त्यो जोगाउनु नगद चाहिँ देशभित्रै राख्नु लाभदायक क्षेत्र हुन्छ कि हुन्न, प्रतिफलमुखी क्षेत्र हुन्छ कि हुन्न? हाम्रो एकदम साना उद्यमका रूपमा छन्, त्यसलाई मास स्केलका ठुला चाहिँ उत्पादनका सेक्टरका रूपमा विकास गर्ने कुरा गर्नुपर्छ भन्ने कुरा मैले सुझाव दिन चाहन्छु। यो समेट्नुपर्छ। यो ठ पछि डका रूपमा यसलाई चाहिँ समावेश गरेर अनि क्रम मिलाउनुपर्छ भन्छु म। अब अर्को हामी यो विधेयकै चाहिन्न भन्ने ठाउँमा त यो चाहिँ छलफल गर्न हुन्न सभापतिज्यू।
विधेयकै चाहिन्छ कि चाहिन्न भन्ने सैद्धान्तिक छलफल हामीले गरेर आइसक्यौँ। हामी दफावार छलफलबाट अब कानुन हाम्रो समितिबाट पास गर्ने ठाउँमा छौँ। हामी कुन समयमा कुन कुरा छलफल गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ। अर्को, एउटै दफामा सबै चिज पनि आएका हुन्नन्। त्यहाँ लेखा परीक्षणको, पारदर्शिताको, कोषको, बजेटरी स्रोतको, लगानीका क्षेत्रको, यी सबै चिजहरू अरू दफामा छन्, त्यहाँ हामीले छलफल गरौँला। त्यसो भएर हामी कति अल्झिने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। विधेयक चाहिँ हामीले कम्पेरिटिभ स्टडी गर्ने हो भने पनि हामी सांसदहरूले कम्पेरिटिभ स्टडी गरेर आउनुपर्छ। योजना आयोगको विधेयकसँग के छ त हामी क्लियर हुनलाई हामीले पढेर आउनुपर्छ। योजना आयोगको व्यवस्थासँग यसको कहाँ तारतम्यता चाहिने हो कि होइन भन्ने कुरो पनि हामीले पढेर आउनुपर्छ।
त विकास तथा परिचालन हुनुपर्ने क्या भनेकै यहाँ के छ भन्दा वैकल्पिक विकास भनेको छ क्या। हामीले त खास वैकल्पिक वित्त भने हो नि त, होइन त? भनेपछि यो शब्दै रङ छ, विधेयकको तपाईँको शीर्षकै गलत रहेछ भने क्या। यसरी हेर्नु त तपाईँले सामान्य अर्थमा यो मान्छे कसैले पढ्यो भने उसले चाहिँ वैकल्पिक विकासै बुझ्छ यो। सो खास हुनुपर्ने त वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने हो यो। सो नामै मिस्टेक गरेर आएको छ सभापतिज्यूले। हामी अस्ति बैठकमा आएन भनेर भन्नु, हामी नआए बेला जहिले गडबड भइरहेको छ क्या, यहाँ नामैमा पनि गडबड रहेछ।
होइन, गडबड भएको छैन, गडबड भएको छैन। यसलाई चाहिँ नि म सचिवज्यूले फेरि स्पष्ट गरिदिनुको लागि अनुरोध गरेँ। मान्य स्वर्णिम अग्लेज्यूले के भन्नु खोज्नुभयो?
यो चाहिँ योमा मात्र गरिनेछ भन्ने भयो अप्रोच होइन। अर्को चाहिँ यी बाहेक अरू सबैमा खुला भन्ने नेगेटिभ लिस्ट पनि गर्न सकिन्छ। सो अब यो छन् नि दुई चारवटा विवाद हात हतियारदेखि लिएर अनेक अनेक बाहेक अरूमा चाहिँ गर्न सकिने र तिनीहरूलाई यो निम्न बमोजिमका क्राइटेरियाहरू राख्यो भने त्यो एउटा सजिलो त्यो पनि हुन्छ। नभए सबैको आफ्नो रुचि अनुसारको यो थप्नु पऱ्यो यो थप्नु पऱ्यो भन्दाखेरि पनि एकदमै जान सक्छ। त्यो एउटा एक्सर्साइज गर्न सक्छौँ हामीले यदि यो हो भने। डेभलपमेन्ट फाइनेन्सको मा चाहिँ अब डेभलपमेन्ट अनि एकछिन अड्केर फाइनेन्स भन्यो भने चाहिँ समस्या हुन्छ। डेभलपमेन्ट फाइनेन्स भनेर एकै सासमा भन्यो भने चाहिँ समस्या छैन। अझै त्यसलाई हटाउनलाई बिचमा हाइफन राखिदिए पनि हुन्छ, बाहिर प्रचलन छैन तर हामीले सुरु गर्न सक्छौँ। डेभलपमेन्ट हाइफन फाइनेन्स गरे पनि हुन्छ, त्यो पनि नै हो। मेरो अलि सिरियस प्रश्न चाहिँ यो पछि पनि आउला। हाम्रो पब्लिक फाइनेन्स प्राय अन्तर्राष्ट्रिय मुद्रा कोषको जुन GFS भन्छ, गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्सको होइन म्यानुअल 2014 अनुरूप हामीले धेरै कुराहरू कम्प्लाई गर्नुपर्ने हुन्छ। यसरी हामीले ट्रेजरीभन्दा बाहिर गएर इनिसिएटिभहरू लिँदाखेरि यसको कालान्तरमा जुन कन्टिन्जेन्ट लायबिलिटिजहरू हुन्छ नि त्यसलाई हामीले सोचेका छौँ कि छैनौँ, त्यसलाई कसरी चाहिँ एड्रेस गर्छौँ भन्ने बारेमा मन्त्रालयमा यो बहसमा आयो कि आएन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् होइन। धेरै कुराहरू अफ the books गरिन्छ, जस्तो चाइनिज वा इन्डियन लोनहरूबाट गरिने ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा गभर्मेन्टको खातापातामा देखिँदैन, तर 7-8 बिलियनका प्रोजेक्टहरू लाओसमा, इन्डोनेसियामा होइन लगभग एकदमै डिस्ट्रेस्ड अवस्थामा रहेको, तर फाइनेन्स गभर्मेन्टको अफिसियल उसमा रिफ्लेक्ट भए देखिँदैन होइन। सो यसलाई हामीले अलिकति सोचेका छौँ कि छैनौँ भन्ने मात्रै मेरो जिज्ञासा।
क्षमताले नेपाल सरकारमा पुग्नुपर्ने भएको कारणले पनि हामी त्यो रिस्कहरू चाहिँ हामी हेर्न सकिन्छ भन्ने हिसाबले कल्पना गरिएको छ। अब सकेसम्म यसले बनाउने, यसले चाहिँ प्रोजेक्टको ड्यु डेलिजेन्स गर्ने, यसले बनाउने मापदण्डहरू, यी कुराहरूलाई चाहिँ धेरै नै सूक्ष्म हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। सबै कुरा ऐनमा चाहिँ राखिएन, तर यसले बनाउने जुन पछि जुन यसले मापदण्डहरू बनाउँछ, प्रोजेक्ट सेलेक्सन मापदण्ड बनाउँछ, अरू जति पनि रेगुलेसन बनाउँछ, यो सबै बनाउँदाखेरि चाहिँ यस्ता कुराहरूलाई पनि हामी फेरि सूक्ष्म रूपले हेर्छौँ। जमानतको विषय फेरि हाम्रो ऋण, सार्वजनिक ऋण व्यवस्थापन ऐन आकर्षित भइहाल्छ, त्यहाँबाट पनि हामी हेर्छौँ जमानतको विषयहरूलाई। त्यसरी यो कन्टिन्जेन्ट लायबिलिटी चाहिँ हामी सिरियसली यसमा हेरेका छौँ। तर अब अरू मुलुकको अभ्यास भएको कारणले गर्दा हामी यसो जानुपर्छ भन्ने आवश्यकता महसुस गऱ्यौँ, तर अरू मुलुकको अभ्यास हेरेर हामी कन्टिन्जेन्ट लायबिलिटीको लागि पनि हामी सिरियसली यसमा चाहिँ सोचेका छौँ।
अहिले 61 खर्बको अर्थतन्त्र हो भने त्यसको रिजनेबल 1 अर्ब 1.5 अर्ब आउने अनुपात राख्यो भने चाहिँ जिडिपी बढ्दै जान्छ, त्यो पनि जान्छ। 1 अर्ब भने त डलर अर्बपति यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ। अब एक्सचेन्ज रेटले गर्दा यो आजको 1 अर्ब होइन, उहाँ त डलर हो, फेरि यो त रुपियाँवाला कुरा गर्दैछौँ हामी होइन, यो अवमूल्यन हुँदै जान्छ। मैले भन्न खोजेँ यो वास्तवमा गुड प्र्याक्टिस चाहिँ रेसियो राख्ने हो होइन, ताकि यो अमेन्ड गर्न नपरोस्। यो 5 वर्षमा फेरि संशोधन गर्नुपर्ने हुन्छ यही बुँदा, तर 1 अर्बभन्दा घटाउने काम नगरौँ।
उद्देश्यले यो आएको छ। यो त कसो भन्दाखेरि अब अहिले बुझे जाँदा
यो प्राइभेट सेक्टरबाट लगानी गर्ने हो, त्यो धारा हुनेवाला हुँदैन हजुर।
लगानी गर्ने छ।
यसमा फाइदा नहुनेमा कसले पैसा हाल्छ र?
सो यसमा एउटा चाहिँ अघि स्वर्णिम दाइले भन्नुभयो जस्तो एउटा चाहिँ रेसियोमा हुनु पर्यो यो होइन। फेरि चिन्ताजनक के छ भन्दा हो अब यहाँ हामी जनप्रतिनिधिहरूको त पीडै यही हो त, कहाँ बत्ती मागेको हुन्छ, कहाँ ढल मागेको हुन्छ। अब यो बुझाइ हाम्रो यहीँ समितिमा त यो छ भने जनप्रतिनिधिहरू त सब अहिले नै कोष जान थाल्छन् फेरि। सो भनेपछि मेरो विचारमा
अलिकति यो आपत्तिजनक कुरा हो है सभापतिज्यू। जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? यहाँ राजनीतिक दलले नगरेर कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु, मैले
उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
होइन होइन होइन, मैले यहाँ प्लिज
सभापतिज्यू मार्फतै भनेको छु। जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू।
सभापति मेरो बोल्ने टाइम मिचेर उहाँले
यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ,
होइन, यो तपाईँहरू
कुरा राखिरहनु भएको छ।
यो चाहिँ रोक्नुपर्छ।
दुई जनाले बोलेको कुरा मिलेको छैन।
यस्ता।
50 करोड 1 अर्ब यो 1 करोड भन्दा माथि भन्न खोजेको के भने यो व्यक्तिले प्राइभेटले सेक्टरबाट लगानी गर्ने कुरा हुन् भने यो माग्न जाने र विकासको लागि दिने भन्ने कुरा दिने नै होइन यो।
होइन भने सभापति अझै औचित्य पुष्टि झन् अब
अब फाइदा बाहेकको लगानी हुँदैन भने सकेको छ त सिधै त
सभापतिज्यू, त्यही त सभापतिज्यू, मैले के भने भन्दा यो त हाम्रो ट्रेजरीबाट हुन नसकेर गर्नुपर्ने भनेर आएको छ। भनेपछि जुन अघि हामीले चाहना त्यो भयो, तर मैले चाहिँ के भने भन्दा अब लगानी गर्दा पनि हामीले त्यसरीवाला गऱ्यो भनेदेखि त इभन यसले गर्दा कस्तो खालको भोलि द्वन्द्व आउने भन्दा कार्यपालिका र यो विधेयक सञ्चालन बिचै पनि त द्वन्द्व आउने भयो नि त।
जुन फाइदाजनक छ त्यो मात्रैमा लगानी हुन्छ।
अहिले त जुन ट्रेजरीमा अपर्याप्त छ भन्नेमा यहाँ जाँदैछौँ, तर यो त समानान्तर भयो भनेदेखि त हाम्रो कार्यपालिका र यो विधेयक त भोलि बाजिने भयो भने क्या।
त्यही भएर चाहिँ त्यो बढाउँदै जाउँ भन्ने कुरा आएको छ यहाँ। ल अब हाम्रो मान्य ज्ञानेन्द्र कार्कीज्यू।
मान्य सभापति, मैले प्रारम्भमा पनि